नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ।
गण्डकी प्रदेशको सबैभन्दा ठूलो अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गर्मी मौसमसँगै उपचारका लागि आउने बिरामीहरूको सङ्ख्या अत्याधिक बढेका छन्। गर्मी मौसमसँगै वातावरण प्रदूषणका कारण बिरामीको सङ्ख्या ह्वात्तै बढेपछि सबै खाले उपचार प्रभावित हुन थालेको छ। हरेक दिन 1500 देखि 2000 सम्म विभिन्न रोगका बिरामी उपचारका लागि आउने सो प्रतिष्ठान अन्तर्गत रहेको प्रयोगशालाबाट दिइने सेवाका लागि अत्याधिक चाप बढ्दै गएको र अस्पतालका भवनहरू प्रबलीकरण भइरहेकोले उपचारमा समस्या बढेको हो। कास्की जिल्ला लगायत विभिन्न जिल्लाबाट उपचारका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आए पनि आफ्नो रोग पहिचानको चिकित्सकीय रिपोर्ट लिनका लागि लामो समयसम्म पर्खनुपर्ने बाध्यता रहेकोले भवन मर्मत सम्भारको काम छिटो सकेर उपचार विधिलाई सहज बनाइनुपर्ने बिरामीहरूको गुनासो रहेको छ।
सेवाग्राहीहरू चाहिँ अब हामी चाहिँ अब दिनदिनै यस्तो भिड अब कचाकच भइराखेको अवस्था छ र अब यहाँ मर्मत हुँदैछ। हामी जस्तो बुढोखाडोहरू चाहिँ अलिकति चाहिँ ठाउँ कोठा नचिन्नाले पनि हामीलाई चाहिँ साह्रै नै असुविधा भइराखेको छ। यो अलिकति सहज हुनपर्छ कि।
मौसमी भाइरल रुगा खोकी र श्वास प्रश्वासका बिरामीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएकोले उपचारका लागि आउने बिरामीहरूको उपचारमा केही समय बढी लाग्नु स्वाभाविक रहेको भए पनि अस्पतालका भवनहरूको मर्मत सम्भार र प्रबलीकरणकै क्रममा रहेकाले थप समस्या भएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक भरत खत्रीले बताउनु भएको छ।
मौसम परिवर्तनले गर्दाखेरि अहिले उतिखेर जाडो उतिखेर गर्मी हैन, अनि त्यसपछि यो प्रदूषणको कारणहरू त्यसले गर्दाखेरि अहिले बढी त श्वास प्रश्वासकै बिरामीहरू चाहिँ बढी छन्। त्यसपछि चाहिँ अहिले हाड जोर्नीको बिरामी चाहिँ अलिक बढी भएको छन्। सङ्ख्यात्मक रूपमा भन्दाखेरि हामी यस कम्तीमा 1500 सम्म हुन्छन् बिरामी, अनि त्योभन्दा बढी नै अहिले चाहिँ 2000 सम्म बिरामी हुने गरेका छन्। बढ्दो क्रममा छ भनौँ।
तत्कालीन, अल्पकालीन र दीर्घकालीन स्वास्थ्य सेवा प्रदानका लागि प्रभावकारी सेवा दिन 20 वर्षअघि 500 बेड स्वीकृति प्राप्त भएपछि विभिन्न रोगको उपचार गर्दै आएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो समय अन्य सेवासँगै सरकारले ल्याएको स्वास्थ्य बिमाको सेवा भने प्रभावकारी हुँदै गएको देखिएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याई सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्न नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएको छ। सरकारी स्तरबाट सञ्चालन भइरहेको स्वास्थ्य बीमा उपचार गर्न नसक्ने गरिब तथा विपन्नले धेरै फाइदा लिइरहेका छन्। स्वास्थ्य उपचार नपाएरै मर्न नपर्ने अवस्था सिर्जना गराउन सुरु गरिएको बीमा कार्यक्रममा अहिले धेरै नेपाली नागरिक समेटिएका छन्। स्वास्थ्य बीमा कार्यक्रम 77वटा जिल्लामा पुगिसकेको र यही वर्ष 754 स्थानीय तहमा पुग्ने अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सन् 2022 भित्र 100% जनसङ्ख्याको स्वास्थ्य बीमा गराउने सरकारी लक्ष्य राखिएको थियो, तर हालसम्म जम्मा 26.54% मात्र यो सेवा भने लिइरहेका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार यस वर्षदेखि नै सङ्गठित क्षेत्रका व्यक्तिहरूलाई अनुसूची 1 बमोजिम बीमामा आबद्ध गर्ने जनाइएको छ। राष्ट्रसेवकहरूले तोकिए बमोजिम योगदान रकम तिरेर अनिवार्य रूपमा स्वास्थ्य बीमामा आबद्ध हुनुपर्ने जनाइएको छ। बोर्डका अनुसार निजामती कर्मचारी, शिक्षक, सेना, प्रहरी, स्वास्थ्य सेवामा कर्मचारी सहित ठूलो संख्या अब ऐन तथा नियमावलीमा उल्लेखित व्यवस्था अनुरूप नै आबद्धता हुनुपर्ने बताइएको छ।
यो व्यवस्था स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 2075मा स्पष्टसँग उल्लेख छ। सङ्गठित क्षेत्रका व्यक्तिले तिर्नुपर्ने योगदान रकम नियमावलीको अनुसूची 1 को खण्ड ख बमोजिमको तिर्नुपर्ने हुन्छ। सो अनुसार कर्मचारीले आफ्नो सुरुको तलब स्केलबाट 1% व्यक्तिगत योगदान गर्नुपर्दछ। कतिपय क्षेत्रमा आम नागरिकको उपचार सहज बनाउन पहिले नै व्यक्ति वा परिवारको आर्थिक क्षमता अनुसार कर योगदान वा प्रिमियम उठाउँदै जाने र उपचारका क्रममा थर्ड एजेन्सी जस्तै बीमा बोर्डले भुक्तानी गरिदिने प्रचलन छ। त्यहाँ आम्दानी धेरै हुनेबाट कर पनि धेरै उठाइन्छ, आम्दानी नै नहुनेले तिर्नै पर्दैन। यसले गर्दा स्वास्थ्य सेवा सबैले बराबर पाउने अवस्था पनि सिर्जना हुने विज्ञहरूले बताउँदै आएका छन्। यस्तै सरकार तथा रोजगारदाताले थप 1% तिरिदिनु पर्दछ, अर्थात् कुल 2% तलब स्केलको रकम तिर्नुपर्ने हुन्छ। तर बोर्डले तल्लो तह वा माथिल्लो तहका कर्मचारीमा देखिन सक्ने ठूलो अन्तरलाई कम गर्न नियमावलीमा यसको सीमा तोकिदिएको छ। अर्थात् कुनै पनि कर्मचारीले 1%मा जति रकम भए पनि वार्षिक योगदान 10,000 रुपैयाँ भन्दा बढी तिर्नु पर्दैन। यदि सहायक स्तरको कर्मचारीको मासिक पारिश्रमिकबाट कट्टा गर्दा न्यूनतम योगदान रकम वार्षिक 3,500 रुपैयाँ नपुग भएको अवस्थामा निजले पनि न्यूनतम 3,500 नै भुक्तानी गर्नुपर्ने भनिएको छ। बोर्डले यदि औपचारिक क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई बीमा सहभागिता गराउन सकेमा कभरेज दरको रेखा उच्च भएर जाने निश्चित छ। यस्तो व्यवस्था गरेर सरकारी स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय बनाउँदै लगेमा मात्रै स्वास्थ्य बीमा प्रभावकारी बन्दै जाने विज्ञहरूले बताउँदै आएका छन्। अझै पनि धेरैजना स्वास्थ्य बीमामा आबद्धता नरहेको हुँदा आगामी दिनमा धेरैभन्दा धेरै नागरिकलाई बीमामा सहभागिता गराउन स्थानीय तह सरकारसँग मिलेर आगामी दिनमा काम गरिने समेत सरोकारवालाहरूले बताएका छन्। बोर्डका अनुसार स्वास्थ्य बीमा कार्यक्रमलाई फेल हुने छुट छैन भन्दै बीचमा केही समय सुस्ताएको भए पनि अब गति लिने जानकारी गराइएको छ। सहभुक्तानी लागू भएको, अनलाइनबाट आबद्ध हुने व्यवस्था सुरु गर्न लागि, सेवा प्रदायक संस्थालाई दुई दुई महिनामा भुक्तानीको व्यवस्था गर्न लागि लगायतका थुप्रै सुधारका कार्यक्रमहरू अघि बढेको दावी बोर्डले गरेको छ। हाल देशभरको 77,41,483 अर्थात् 26.54% जनसङ्ख्या मात्रै स्वास्थ्य बीमामा आबद्ध भएका छन्। यस्तै कुल बीमित परिवारको सङ्ख्या 23,92,766 पुगेको छ, जुन 35.88% हो। बीमित मध्ये सेवा लिनेको सङ्ख्या 47.18% रहेको छ भने नवीकरण गर्ने बीमितको सङ्ख्या 72.11% रहेका छन्।
गर्मी बढेसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण संक्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाई हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका संक्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।